मेरा सम्पूर्ण साथीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कार्य सम्पादनको आधारमा हुने शिक्षक बढुवा सम्बन्धी कुरा गर्छौँ। अहिले भर्खरै शिक्षक सेवा आयोगले बढुवाको विज्ञापन गरेको छ। यसमा 75% कार्य सम्पादनको मूल्याङ्कनको आधारमा हुने बढुवा र 25% आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा हुने बढुवाको विज्ञापन गरेको छ। सो थायी शिक्षक साथीहरूले जसको चाहिँ 5 शैक्षिक वर्ष पुरा भएको छ उहाँहरूले चाहिँ यो अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा छ त्यहाँ। सो जो साथीहरू चाहिँ बढुवाको लागि तयारीमा हुनुहुन्छ र जो साथीहरू थायी प्रक्रियाको लागि तयारीमा हुनुहुन्छ र जो साथीहरू लाइसेन्सको लागि तयारीमा हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो उपयोगी हुनेछ। म तीर्थ प्रसाद विश्वकर्मा, माध्यमिक तह द्वितीय श्रेणी अङ्ग्रेजी विषयको शिक्षक, एडु फर you च्यानलबाट। सो भिडियो सुरु गरौँ र आजको भिडियोमा हामी विशेष कुराकानी गर्छौँ खास गरी हाम्रो यो 75% कार्य सम्पादनको आधारमा हुने शिक्षक बढुवाको बारेमा, जो कि हाम्रो शिक्षक सेवा आयोग नियमावली 2057मा चाहिँ व्यवस्था गरिएको छ। र यसमा जुन हाम्रो चाहिँ 100 नम्बरको मूल्याङ्कन प्रक्रिया छ, त्यो मूल्याङ्कन प्रक्रियामा हामी कहाँ कहाँ कति कति नम्बर चाहिँ पाउने व्यवस्था गरेको छ र हामी कहाँनिर चाहिँ बिगार्ने गर्छौँ या कहाँनिर हाम्रो फरक पर्ने गर्छ, जसले गर्दाखेरि हाम्रो चाहिँ बढुवा हुँदैन। विगत लामो समयदेखि थायी सेवा गर्दै आएका साथीहरूको पनि अझ फाइल बढुवा हुन सकेको छैन। कहाँनिर त्रुटि हुन सक्छ र कहाँनिर हामी चनाखो हुनुपर्ने आवश्यकता छ, त्यसको बारेमा हामी कुराकानी गर्छौँ आजको यस भिडियोमा। सो सबै साथीहरूलाई स्वागत छ मेरो भिडियोमा। र जो साथीहरू फर्स्ट टाइम आउनुभएको छ होला मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मनपर्छ भने लाइक गर्नुहोला र आफ्नो साथीहरूको साथमा सेयर गर्नुहोला भन्ने कुरा गर्दै भिडियो सुरु गरेँ। यो कार्य सम्पादनको आधारमा हुने बढुवालाई हामी सामान्यतया फाइल बढुवा भनेर भन्ने गर्छौँ। यसको जनरली हाम्रो चाहिँ फिल्डमा यसको नाम चाहिँ फाइल बढुवा भनेर हामीले भन्ने गर्छौँ यसलाई। र यसको नियमावलीमा लेखेको नाम भनेको कार्य सम्पादनको आधारमा हुने बढुवा। र हाम्रो जुन यो पद सङ्ख्या हुन्छ त्यो पद सङ्ख्यामा तपाईँको चाहिँ बढुवाबाट जुन पदपूर्ति हुने हुन्छ त्यो बढुवाको पदपूर्तिको सिट सङ्ख्यालाई त्यसले चाहिँ विभाजन गरेर 75% र 25% गर्छ। त्यसलाई हामी हेरौँ एकछिन। र भनेको छ यहाँ के भन्दाखेरि शिक्षा नियमावली 2059 संशोधन सहितको नियम 88मा शिक्षकको श्रेणी विभाजन गरेको छ, जसमा विद्यालयका शिक्षकहरूलाई प्रथम, द्वितीय र तृतीय श्रेणी गरेर 3 श्रेणीमा बाँडेको छ। सो तह हेर्नुहुन्छ भने तह पनि तीनटा छ। त्यसलाई भन्छौँ प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तह भन्ने छ दरबन्दीको हिसाबले हेर्दाखेरि। र साबीको उच्च मावि दरबन्दी पनि छ, तर त्यो दरबन्दी भनेको त्यो स्वीकृत दरबन्दी र त्यसकोमा विज्ञापन गर्ने भन्ने अहिले चाहिँ खासै भइसकेको अवस्था चाहिँ छैन साथीहरू। त्यसले गर्दाखेरि अहिले चाहिँ विद्यालय तहको दरबन्दीको जुन श्रेणी छ त्यो भनेको 3 श्रेणी छ। त्यसलाई हामी प्रथम श्रेणी भन्छौँ, द्वितीय श्रेणी भन्छौँ र तृतीय श्रेणी भन्छौँ। ओके साथीहरू, यो तृतीय श्रेणीको पदपूर्ति चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षाबाट हुने व्यवस्था छ भने द्वितीय र प्रथम श्रेणीको पदपूर्तिको व्यवस्था चाहिँ बढुवाद्वारा हुने गरिएको छ। र यसमा खास गरेर जुन हामी थायी प्रक्रियामा जाँदाखेरि लाइसेन्स प्राप्त गरेपछि जुन पदमा हामी थायी हुने गर्छौँ त हाम्रो थायी नियुक्ति हुँदाखेरि त्यो तृतीय श्रेणीमा नियुक्ति हुन्छ भने त्यसपछिको हाम्रो चाहिँ बढुवा हुँदाखेरि क्रमशः द्वितीय र फेरि बढुवा भइयो भने प्रथम श्रेणीमा चाहिँ बढुवा हुने व्यवस्था छ। त्यही भएर शिक्षकको हकमा हामीले कुरा गर्दाखेरि श्रेणी चाहिँ तीनटा रहेको साथीहरू छ, प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी छ। अब त्यस्तै गरेर हाम्रो यो शिक्षक पदको सङ्ख्या र श्रेणी निर्धारण पनि गरिएको छ। कतिवटा सिट खाली छ भने त्यो खाली सिट कति सङ्ख्यामा तृतीय श्रेणी, कति सङ्ख्यामा द्वितीय श्रेणी र कति सङ्ख्यामा प्रथम श्रेणीको लागि सङ्ख्या रहन्छ भन्ने कुरा गरिएको छ। खास गरेर शिक्षा नियमावली 2060 को नियम 89मा शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजन गरिएको छ, जसमा हामीले हेर्न सक्छौँ कि त्यसको चाहिँ सङ्ख्या यसरी रहेको छ। र तपाईँले टिकमार्कमा सोद्धाखेरि, आयोगमा सोद्धाखेरि यसरी पनि हुन सक्छ। यस्तो जम्मा 5वटा पद सङ्ख्या छ भने त्यसमा तृतीय श्रेणीको लागि 4वटा पद र द्वितीय श्रेणीको लागि एउटा पद हुन्छ, प्रथम श्रेणीको लागि चाहिँ हुँदैन। अब त्यस्तै गरेर 10 को 15 को गर्दा गर्दै यहाँ लास्टमा हामीले 50वटा पद सङ्ख्या खाली छ, रिक्त छ भने त्यसमा 40वटा तृतीय श्रेणीको लागि, 9वटा द्वितीय श्रेणीको लागि र एउटा चाहिँ प्रथम श्रेणीको लागि हुन्छ। त यो जुन पद सङ्ख्या छ त्यो भनेको स्वीकृत दरबन्दीको लागि हो। स्वीकृत दरबन्दी भनेको थायी या अस्थायी दरबन्दी हो। बाँकी राहत, त्यसपछि सङ्घीय शिक्षण सिकाइ अनुदान या गापा अनुदान या अन्य प्रकारका विभिन्न जुन अनुदान कोटाहरू छन्, निजी स्रोतका कोटाहरू छन्, त्यो चाहिँ काउन्ट हुँदैन साथीहरू। र यो काउन्ट नहुँदाखेरि थायी टिचरलाई त्यसरी चाहिँ नोक्सान छ। अब जति पनि विद्यालयमा मान्ने चाहिँ 30 जना टिचरहरू छन्, र त्यो विद्यालयको 30 जना टिचरमा चाहिँ मानिलिउँ 5 जना चाहिँ थायी दरबन्दीमा छन्, 3टा चाहिँ अस्थायी दरबन्दीमा छन्, भनेपछि 8वटा सिट मात्रै यो प्रक्रियामा जाने भयो। र त्यसले गर्दाखेरि थायी सिटहरू या स्वीकृत दरबन्दी चाहिँ जति धेरै बढी हुन्छ त्यति धेरै नै तृतीय श्रेणी, द्वितीय श्रेणी र प्रथम श्रेणीको लागि चाहिँ सिट खाली हुन्छ। अहिले जुन बढुवाको विज्ञापन खुलेको छ, कहीँ कहीँ चाहिँ विज्ञापन नखुल्नुको पछाडिको कारण भनेको यही दरबन्दी सङ्ख्या, स्वीकृत दरबन्दीको सङ्ख्या कम हुनु पनि एउटा चाहिँ कारण हो यहाँ त साथीहरू। अब द्वितीय श्रेणी र प्रथम श्रेणीको लागि हेर्न सक्नुहुन्छ, बढुवाको लागि द्वितीय श्रेणी र प्रथम श्रेणीको सङ्ख्या हो। द्वितीय श्रेणीको सङ्ख्या 9 र प्रथम श्रेणीको सङ्ख्या 1 हुनको लागि त्यहाँनिर चाहिँ 50वटा दरबन्दी हुनपर्छ, त्यो पनि रिक्त दरबन्दी हुनपर्छ, खाली हुनपर्छ। अलरेडी फुलफिल छ भने त हुँदैन साथीहरू है त। यो दरबन्दीको हिसाब किताब पनि सम्झनु होला। र बढुवाको लागि हामी सम्भाव्य उम्मेदवार हुनको लागि त्यसको कन्डिसन छ र कन्डिसन के छ भन्दाखेरि बढुवाको लागि उम्मेदवार हुनको लागि सम्बन्धित श्रेणीको तहमा 5 शैक्षिक सत्र नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक हुनुपर्छ। त दुईटा कन्डिसन। बढुवाको लागि तपाईँ तब योग्य हुनुहुन्छ जब पहिला तपाईँ स्थायी शिक्षक र दोस्रो तपाईँको थायी सेवा अवधि 5 शैक्षिक सत्र पुरा भएको हुनुपर्छ। यो दुईटा कन्डिसन पुरा गर्नुभएको छ भने तपाईँ चाहिँ बढुवाको लागि सम्भाव्य उम्मेदवार हुनुहुन्छ। जस्तो अहिले भर्खरै मान्यौँ हाम्रो बढुवाको लागि फर्म खुलेको छ, त्यो बढुवाको लागि हामीले चाहिँ उम्मेदवार हुनको लागि हाम्रो स्थायी अवधि 5 शैक्षिक सत्र पुगेको हुनुपर्छ भन्ने खालको सूचना त्यहाँ पक्कै पनि निकालेको हुनुपर्छ र त्यो सूचना अनुसार जो साथीहरूको 5 शैक्षिक सत्र यो सेवा पुगेको छ उहाँहरूले चाहिँ एप्लाई गर्नुहुन्छ र त्यसपछि फाइल बढुवाको लागि योग्य हुनुभयो, त्यो कन्डिसन अनुसार उहाँको सबभन्दा बढी नम्बर चाहिँ पुग्छ र उहाँहरू चाहिँ बढुवाको लागि सिफारिस भइहाल्नुहुन्छ भन्ने कुरा छ। यो बढुवाको जुन हाम्रो कुरा छ, जस्तो पहिला तपाईँ थायी हुनपर्छ र तपाईँ थायी भएपछि तपाईँ तृतीय श्रेणीको लागि चाहिँ तृतीय श्रेणीको टिचर बन्नुहुन्छ। त्यसपछि तपाईँको 5 शैक्षिक सत्रको नोकरी पुरा भएपछि तपाईँ द्वितीय श्रेणीको लागि योग्य हुनुहुन्छ। बल्ल 5 शैक्षिक सत्र पुरा भएपछि बल्ल तपाईँ द्वितीय श्रेणीमा फर्म भर्नको लागि या द्वितीय श्रेणीको लागि तपाईँ उम्मेदवार बन्न सक्नुहुन्छ। र त्यो द्वितीय श्रेणीवाला शिक्षक साथी फेरि 5 शैक्षिक सत्र पुरा गरेपछि ऊ चाहिँ बल्ल यो हामी चाहिँ प्रथम श्रेणीको लागि योग्य हुन्छ। त यो प्रक्रिया छ यसरी होइन। तर योग्य हुँदैमा तपाईँ बढुवा भइहाल्नुहुन्छ भन्ने कुरो चाहिँ छैन, किनकि बढुवाको लागि तपाईँले चाहिँ फर्म भर्नुपर्छ आन्तरिक प्रतियोगिताको लागि, त्यसमा तपाईँ लेखेर आउनुपर्छ या 75% को लागि तपाईँको चाहिँ फाइल बढुवाको लागि तपाईँको नम्बर सबभन्दा हाइएस्ट हुनुपर्छ र नम्बरको लागि क्राइटेरिया छ। अब क्राइटेरिया के के छ फेरि त्योभन्दा पहिला हामी हेरौँ। बढुवाको लागि अयोग्यता छ, अर्थात् कस्ता कस्ता शिक्षक बढुवाको लागि अयोग्य हुनुहुन्छ, बढुवाको फर्म भर्न पाउनुहुन्न। त नम्बर 1 कन्डिसन दिएको छ, त्यसमा निलम्बनमा भएको शिक्षक निलम्बन भएको अवधिभर बढुवाको लागि योग्य हुँदैनन्। त्यसपछि बढुवा रोक्का गरिएको शिक्षक बढुवा रोक्का भएको अवधिभर बढुवाको लागि योग्य हुँदैनन्। त्यस्तै गरी तल्लो पदमा घटुवा भएको शिक्षक चाहिँ घटुवा भएको मितिले 2 वर्षसम्मको लागि चाहिँ बढुवाको लागि योग्य हुँदैनन्। त्यस्तै गरी तलब वृद्धि अथवा ग्रेड रोक्का भएमा रोक्का भएको मितिले 1 वर्षसम्म त्यो शिक्षक चाहिँ बढुवाको लागि योग्य हुँदैन भन्ने कुरो छ। अब हाम्रो जुन यो कार्य सम्पादन या फाइल बढुवा छ, त्यो फाइल बढुवाको मूल्याङ्कन चाहिँ 100 नम्बरमा हुन्छ। अब त्यो 100 नम्बरको बाँडफाँड के छ, हामी कति नम्बर पाउँछौँ भन्ने कुरा यो भिडियोमा म देखाउन चाहन्छु। तपाईँ आफ्नो हेर्नुहोला र तपाईँको आफ्नो कति नम्बर आउँछ त्यो चाहिँ तपाईँले अहिले नै हिसाब गर्न सक्नुहुन्छ। यही नै गर्छन् साथीहरूले। जस्तो नोकरीको ज्येष्ठता बापत 35 अङ्क छ र यो भनेको तपाईँको अनुभव बापतको नम्बर हो। स्थायी सेवा अस्थायी सेवा सम्बन्धित तहमा गरेको अनुभवको नम्बर बढीमा 35 वर्ष हो र यो तपाईँले जोड्न सक्नुहुन्छ, तपाईँको कति वर्ष सेवा पुगेको छ त्यसैअनुसार पाउनुहुन्छ। शैक्षिक योग्यताको तपाईँको 20 नम्बर छ, त्यसपछि चाहिँ तालिम बापतको तपाईँको 10 नम्बर छ र कार्य सम्पादन बापत तपाईँको चाहिँ 35 अङ्क छ। यो सबै जोड्नुहुन्छ भने 35 गुणा 70, जस्तो यो 35 र यो 35 गर्दाखेरि 70, 10 80, 80 20 100 हुन्छ। अब यिनीहरूको पनि टुक्रा छ, भित्रभित्र गएर हामी हेऱ्यौँ भने जस्तो नोकरीको ज्येष्ठतावाला सिधा सिधा हिसाब के छ भन्दाखेरि तपाईँले चाहिँ बढीमा पाउने नम्बर भनेको 35 अङ्क हो होइन। त्यो 35 अङ्कको नम्बरमा तपाईँले विचार गर्नुहुन्छ भने तपाईँको थायी सेवा छ, सम्बन्धित तहमा तपाईँले थायी सेवा गर्नुभएको छ भने प्रत्येक वर्ष 2.5 अङ्कको दरले बढीमा त्यहाँ चाहिँ 35 अङ्क पाउनुहुन्छ। जस्तो मेरो अहिले चाहिँ मानौँ 10 वर्ष थायी सेवा पुगेको छ, मेरो अस्थायी सेवा छैन, 10 वर्ष थायी सेवा पुगेको छ भने मेरो कति नम्बर पाक्यो अनुभवको नम्बर, नोकरीको ज्येष्ठताको नम्बर भन्दाखेरि 10 इन्टु 2.5 भनेको मेरो बल्ल 25 अङ्क पाकेको छ। तर बढीमा कति पाउनुपर्ने भन्दाखेरि 35। त म कार्य सम्पादनको आधारमा बढुवाको लिस्टमा पर्नेवाला छैन भन्ने कुरा मलाई थाहा छ। अनि त्यही कोही साथी अस्थायी सेवा गर्नुभएको छ भने त्यो अस्थायी सेवा सम्बन्धित तहमा, जस्तो प्राविको हो भने प्राविमा, अनि निमाविको हो भने निमाविमा, र माविको हो भने माविमा अस्थायी सेवा गर्नुभएको छ भने अस्थायी सेवा गरेको 1.25 अङ्कको दरले नम्बर पाउनुहुन्छ प्रत्येक वर्ष। र त्यो भनेको बढीमा दुइटै मिलाएर बढीमा 35 अङ्क हो, त्योभन्दा बढी दिन मिल्दैन साथीहरू है त। त्यो नोकरीको ज्येष्ठता भने बुझ्नु होला अनुभवको नम्बर, र अनुभव माने थायी वा अस्थायी सेवा गरेको, बाँकी यो राहत लगायत तपाईँको अरू अरू चाहिँ त्यो चाहिँ होइन फेरि है त। त्यस्तै गरी शैक्षिक योग्यताको तपाईँले नम्बर पाउनुहुन्छ 20 अङ्क, र त्यसमा पनि दुईटा क्याटेगोरी छ, दुईटा बाँडफाँड छ। न्यूनतमको लागि चाहिँ 15 अङ्क छ भने माथिल्लो शैक्षिक योग्यताको लागि 5 वर्ष छ, सरी 5 अङ्क छ। अब न्यूनतम शैक्षिक योग्यताको जुन 15 नम्बर छ त्यो भनेको प्रथम श्रेणी छ भने 15 अङ्क हो, द्वितीय श्रेणी छ भने 13 अङ्क हो, र तृतीय श्रेणी प्राप्त गरेको छ भने 11 नम्बर हो। यो सबभन्दा बढी गडबड हुने यसैमा हो। जस्तो तपाईँको चाहिँ मानिलिउँ शैक्षिक योग्यता, न्यूनतम शैक्षिक योग्यता तपाईँको द्वितीय श्रेणी छ भने त्यो प्रथम श्रेणीवालाबाट तपाईँ सिधै 2 नम्बर पछाडि जानुभयो। तपाईँको तृतीय श्रेणी भयो भने सिधै तपाईँ 4 अङ्क पछाडि जानुभयो। र बढुवा हुँदाखेरि फाइल बढुवामा या तपाईँको जुनसुकै बढुवामा नम्बर एकदम कम डिफरेन्सले चाहिँ मान्छे तलमाथि पर्ने गर्छ। त्यही भएर पढ्दाखेरि साथीहरू चाहिँ अलि जो नयाँ साथी हुनुहुन्छ, जो लाइसेन्सको प्राप्तिवाला हुनुहुन्छ, तपाईँले चाहिँ एकदम विशेष ध्यान दिनु होला। योग्यतावाला नम्बर जुन छ एकदम खास अर्थमा काम गर्छ है त। अनि माथिल्लो शैक्षिक योग्यताको 5 अङ्क छ, त्यसको पनि डिभिजन छ। जस्तो प्रथम श्रेणी भयो भने बल्ल 5 अङ्क छ, द्वितीय श्रेणीको चाहिँ तपाईँको डिभिजन छ भने 4 अङ्क पाउनुहुन्छ, र तृतीय श्रेणी छ भने 3 अङ्क पाउनुहुन्छ। यसरी दुइटै मिलाएर तपाईँको न्यूनतम पनि छ, माथिल्लो पनि छ, अनि तपाईँको दुइटैमा प्रथम छ, तपाईँको 20 अङ्क पाक्यो। तर मानिलिउँ तपाईँको न्यूनतम मात्रै छ, माथिल्लो छैन, तपाईँको सिधै 5 अङ्क घट्यो। र न्यूनतममा पनि तपाईँको चाहिँ सेकेन्ड डिभिजन छ भने तपाईँ 20 अङ्कमा 13 अङ्क पाउनुहुन्छ। त्यही भएर तपाईँको न्यूनतम पनि राम्रो अङ्कमा हुनु पर्यो र माथिल्लो शैक्षिक योग्यता पनि राम्रो अङ्क हुनुपर्छ। अनि बल्ल तपाईँ चाहिँ बढुवाको लागि यो शैक्षिक योग्यता बाबतको जुन 20 अङ्क छ त्यो पाउनुहुन्छ। अलिकति यसमा हामी थोडा होस पुर्याउनु पर्छ साथीहरू, नै त यो पछि धोका हुन्छ हामीलाई। र तालिम भनेको छ, तालिम बापतको चाहिँ 10 अङ्क हो। र तालिम दुई प्रकारको छ, एउटा हाम्रो शैक्षिक तालिम हो, अब शैक्षिक तालिम लिए भयो या 10 महिने तालिम लिए भयो होइन। शैक्षिक तालिम माने आइएड बीएड गरेको त्यसलाई पनि तालिम मान्छ, र आइएड बीएड गरेको वा 10 महिने तालिम लिएको त्यो बापत प्रथम श्रेणी छ भने त्यसमा 7 अङ्क शैक्षिक तालिममा, द्वितीय श्रेणी छ भने 6 अङ्क र तृतीय श्रेणी छ भने 5 अङ्क पाउँछ। त्यस्तै गरी पेसाको विकासको तालिम अथवा प्रमाणीकरण तालिम, त्यसलाई हामीले 1 महिने प्रमाणीकरण तालिम भन्छौँ अहिले। त्यो प्रमाणीकरण तालिम लिएको छ या टिपिडी तालिम लिएको छ भने त्यो टिपिडी तालिम बापतको 3 अङ्क छ, यसमा उसको प्रथम श्रेणी छ भने 3 अङ्क, द्वितीय श्रेणी छ भने 2 अङ्क र तृतीय श्रेणी छ भने 1 अङ्क। यसरी शैक्षिक तालिमको 7 अङ्क र टिपिडी तालिमको 3 अङ्क गरेर चाहिँ 10 अङ्क तालिम बापतको नम्बर छ। यदि तपाईँले चाहिँ टिपिडी तालिम पुरा गर्नुभएको छैन या पुरा गर्नुभएको छ तर तपाईँले प्रमाणपत्र लिनुभएको छैन भने गएर लिइहाल्नुहोस्। अहिले चाहिँ भर्खरै तपाईँको फर्म भर्ने बेला भएको छ, गएर लिइहाल्नु र लिएर त्यो यो पनि फाइल राख्नु होला, किनकि टिपिटी तालिमको पनि 3 अङ्क छ तपाईँको चाहिँ प्रथम श्रेणी छ भने। र बाँकी यो शिक्षक बन्नको लागि त 10 महिने तालिम या बीएड आइएड गरेको त हुन नै पर्छ, त्यो त पक्कै पनि छ, त्यसमा कुनै डाउट छैन। घाटा त्यहाँनिर लाग्छ तपाईँको डिभिजन कम छ भने, डिभिजन कम छ भने त्यहाँनिर तपाईँको नोक्सान हुन्छ भन्ने कुरा छ साथीहरू। त्यस्तै गरी साथीहरू कार्य सम्पादनको आधारमा पनि त्यसको चाहिँ 35 अङ्क छुट्याएको छ। अब यो कार्य सम्पादन भनेको विद्यालयमा शिक्षकले गरेको कामको आधारमा उसले नम्बर पाउँछ र त्यो 35 अङ्कको पनि डिभिजन छ र त्यो 35 अङ्क त्यसले कहाँ कहाँ पाउन सक्छ भन्ने कुराहरूको एकचोटि हामी हेरौँ। जस्तो यसमा गरेको छ भन्दाखेरि शिक्षकले आफूले अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिको 15 नम्बर छ र त्यो उपलब्धिको 15 नम्बर जुन छ त्यो भनेको प्रत्येक वर्ष 3 नम्बरको दरले 5 वर्षको 15 नम्बर साथीहरू। र शिक्षकको चाहिँ आफूले अध्यापन गरेको विषयमा यदि उपलब्धि राम्रो हो, राम्रो भनेको पालिका लेभलमा अहिले एकाइ चाहिँ पालिकालाई मानेको छ, पालिका लेभलमा जुन तोकिएको न्यूनतम मापदण्ड छ त्यो मापदण्डभन्दा माथि छ भने त्यसले चाहिँ प्रत्येक वर्ष 3 नम्बरको दरले 5 वर्षको 15 नम्बर चाहिँ पाउँछ भन्ने गर्छ, त्यो पालिकाबाट दिने कुरो हुन्छ। त्यस्तै गरेर अर्को रहेको छ भने शिक्षकले आफूले अध्यापन गर्ने विषयसँग सम्बन्धमा कार्यमूलक अनुसन्धान गरेको छ भने त्यो अनुसन्धान बापतको नम्बर चाहिँ 5 रहेको छ। अब त्यो 5 नम्बर फेरि 5 वर्षको प्रत्येक वर्ष 1 नम्बरको दरले नम्बर पाउने व्यवस्था छ। त्यस्तै गरी विशेष जिम्मेवारी बापत नम्बर चाहिँ 5 छ। यो तपाईँले चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारम चाहिँ भर्नुहुन्छ, प्रत्येक वर्ष चाहिँ वैशाख महिनाभित्र भर्नुपर्छ हामीले। त्यो कार्य सम्पादन मूल्याङ्कन फारम भर्दाखेरि त्यहाँ विशेष जिम्मेवारीका विभिन्न चाहिँ शीर्षकहरू दिएको हुन्छ। यसमा प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, अतिरिक्त क्रियाकलाप संयोजक या सङ्गीत संयोजक या विद्यालय समुदाय सम्बन्ध संयोजक लगायतको विभिन्न प्रकारका संयोजकहरूको जिम्मेवारीमा भएका शिक्षकहरूले प्रत्येक वर्ष 1 नम्बरको दरले 5 वर्षको चाहिँ 5 अङ्क पाउँछन् साथीहरू। त्यो तपाईँले चाहिँ ख्याल गर्नुहोला, विशेष जिम्मेवारी लिनुपर्छ र विशेष जिम्मेवारी लिएपछि तपाईँको वृत्ति विकाससँग जोडिएको छ भन्ने कुरा छ। र कार्य सम्पादनको आधारमा सुपरिवेक्षकले र पुनरावलोकन समितिले गरेको मूल्याङ्कनको आधारमा तपाईँले 10 नम्बर पाउनुहुन्छ र त्यो 10 अङ्क पनि बाँडफाँड गरिएको छ। र त्यसको चाहिँ बाँडफाँड कसरी छ भन्नुहुन्छ भने साथीहरू, यसको बाँडफाँड कसरी छ भन्दाखेरि त्यसमा चाहिँ सुपरिवेक्षकले 6 अङ्क दिन मिल्छ भने पुनरावलोकन समितिले चाहिँ 4 अङ्क दिन मिल्छ। अब शिक्षकको हकमा यदि चाहिँ शिक्षक र प्रधानाध्यापक समान तह र श्रेणीका छैनन् भने शिक्षकको हकमा त्यसको चाहिँ सुपरिवेक्षक प्रधानाध्यापक हुन्छ र समान तह र श्रेणीको शिक्षक र प्रधानाध्यापकको हकमा त्यसको सुपरिवेक्षक अहिले चाहिँ बिनी या हाल भन्नुहुन्छ भने स्थानीय तहको शिक्षक प्रमुख रहने व्यवस्था छ भनेर भन्नुपर्छ। र यो पुनरावलोकन समितिमा प्रधानाध्यापक, त्यसपछि चाहिँ हाम्रो विद्यालय के भन्छ यो निरीक्षक र त्यसपछि जिल्ला शिक्षा कार्यालय या अहिले चाहिँ शिक्षा विकास समन्वय इकाइको इकाइ प्रमुख रहने व्यवस्था छ। यसरी तपाईँले चाहिँ आफ्नो नम्बर आफै चेक गर्न सक्नुहुन्छ। र जो साथीहरू लाइसेन्सको तयारीमा हुनुहुन्छ उहाँहरूको लागि पनि यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र प्रथम पत्रको तयारीमा भएका साथीको लागि पनि यो एकदमै जरुरी छ, बारम्बार यसबाट क्वेसन सोध्ने गर्छ। र त्यस पछाडि जो थाहै भइसक्नु भएको छ, भर्खर भर्खर विज्ञापन खुलेको छ, आफ्नो पढाइलाई ध्यानमा राखेर यो भिडियो हेर्न सक्नुहुन्छ। So thank you very much for watching the video साथीहरू। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा जनाउनु होला र भिडियो मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Edu for you. Thank you very much. Keep learning. Bye bye.